एलम्बर कति शक्तिशाली थिए अनि एलम्बर कति प्रतापी थिए र प्रभावशाली थिए, यो कुरो बुझ्दाखेरि बडो आश्चर्य लाग्छ, अचम्म लाग्छ अनि एकदमै त्यो चाहिँ एकदमै भित्रदेखि एकदमै त्यो क्युरियोसिटी बढेर आउँछ क्या मलाई चाहिँ। किनकि मलाई चाहिँ इतिहासको कुराहरू हल्का फुल्का यस्तो मनपर्छ कि होइन, इतिहासमा के भएको थियो, कसो भएको थियो, कसले के गर्यो, कसले के गरेन, कहाँ के भयो भन्ने कुराहरू बुझ्न पढ्न साह्रै मनपर्छ मलाई, मजा लाग्छ। अनि आज चाहिँ किराँतीहरूको प्रथम राजा एलम्बर कति शक्तिशाली थिए भन्ने कुरा चाहिँ म छोटो यो विषयमा बोल्न मन लाग्यो। यहाँ यसरी लेखेको छ एउटा किताबमा, यो किताबमा यसरी लेखेको छ, गोर्खा राज्य बलियो हुँदै गएपछि किराँतको राज्य पनि गोर्खाभित्र गाभियो। अहिलेसम्म पनि दुधकोशी र अरुणको बिचको भूभागलाई किराँत नै भनिन्छ। तर किराँती राज्य यो भूभागभन्दा धेरै ठुलो थियो। नेपालको पूर्वको सिमानासम्म फैलिएको थियो। यहाँ रहेका खम्बु, लिम्बू, याक्खा साथै दनुवार, हायु र थामीहरू हल्का किसिमले पनि सहसम्बन्धित छन् भनेर यो पुस्तकले भन्दछ। अनि यहाँनिर चाहिँ किराँती राजाहरूको सम्पूर्ण डिटेल दिएको छ र प्रथम राजा चाहिँ यहाँनिर एलम्बर भनेर दिएको छ। 13 वर्षसम्म राज्य गरेको भन्ने कुरो यहाँनिर उल्लेख गरिएको छ एलम्बर राजाले। अनि एलम्बर राजा चाहिँ कति शक्तिशाली रहेछन् भन्दाखेरि अहिले हामी यहाँ काठमाडौँमा गएर हेऱ्यौँ भने यहाँ काठमाडौँमा चाहिँ त्यहाँ नेवारी समुदायले आकाश भैरवको रूपमा एउटा भगवान्लाई चाहिँ उहाँहरूले मान्नुहुन्छ आकाश भैरवको रूपमा। अनि त्यो आकाश भैरव चाहिँ को हो भन्दाखेरि हामी यहाँ डाक्टर केशवमान शाक्यले सधैँभरि भन्ने गर्नुहुन्छ, त्यो आकाश भैरव भनेर नेवारी समुदायले मान्दा आएको देवता चाहिँ एलम्बर राजा हुन्, किराँतीहरूको प्रथम राजा एलम्बर हुन् भनेर उहाँले भन्नुहुन्छ। तसर्थ एलम्बर राजा कति प्रभावशाली थिए भन्ने कुरो चाहिँ त्यहाँबाट बुझिन्छ क्या। उहाँको प्रभाव, उहाँको त्यो प्रताप त्यो लेभलको रहेछ, जसले गर्दाखेरि कुनै समुदाय अथवा कुनै एउटा क्षेत्रमा चाहिँ उहाँलाई चाहिँ ईश्वरको रूपमा पुज्न थालिएको रहेछ। साथै उहाँ चाहिँ महाभारतको युद्धको बेला पनि कुरुक्षेत्र, यो कुरुक्षेत्र चाहिँ मलाई के लाग्छ भन्दाखेरि हामी यो कुरुक्षेत्र कुरुक्षेत्र भन्छौँ, महाभारतमा कुरुक्षेत्रको उल्लेख गरेको पाइन्छ। यो कुरुक्षेत्र भन्छ कुरुक्षेत्र हुनुपर्छ। किन भन्दाखेरि कुरुक्स भनेको चाहिँ यो द्रविडियन अन्तर्गतको एउटा समुदाय हो जसको वासस्थान चाहिँ त्यो एरियामा हो, जसलाई कुरुक्स भनिन्छ। त त्यो कुरुक्स भनेको नेपालमा चाहिँ उनीहरूलाई के भनेर चिनिन्छ भन्दाखेरि उनीहरूलाई चाहिँ उराउ अथवा कुडुख अथवा उराउ भनेर चिनिन्छ। अनि ती उराउहरूको क्षेत्रमा चाहिँ त्यो महाभारतको युद्ध भएको रहेछ, जसलाई कुरुक्स भनिन्छ। अनि त्यसलाई महाभारतमा कुरुक्षेत्र भनिन्छ। त्यहाँनिर चाहिँ राजा एलम्बर पनि त्यहाँनिर त्यो युद्ध हेर्न गएका थिए अरे, महाभारतको युद्ध। अनि त्यहाँनिर उहाँलाई सोधिएको थियो अरे कि तिमी कसको पक्ष लिएर युद्ध गर्न चाहन्छौ भनेर सोधिएको थियो अरे। त्यो सोद्धाखेरि उहाँले भन्नुभएको थियो अरे, म चाहिँ जुन पक्ष हार्छ त्यसैको सपोर्ट लिएर म युद्ध गर्न चाहन्छु यदि गरेँ भने भनेर उहाँले त्यसरी भन्नुभएको थियो अरे क्या। तसर्थ उहाँ कति प्रतापी हुनुहुँदो रहेछ, कति शक्तिशाली हुनुहुँदो रहेछ भन्ने कुराको ज्वलन्त उदाहरण चाहिँ त्यो पनि हो। साथै अहिले जुन बालेन सरकारले 1 रुपियाँको सिक्कामा नेपालको नक्साभन्दा अलिकति माथि एउटा त टाउको राखिदिएको छ। त्यो टाउको चाहिँ आकाश भैरवको टाउको रूपमा राखिएको छ। अनि त्यो आकाश भैरवको टाउको चाहिँ त्यो चाहिँ राजा एलम्बरको टाउको हो भनेर चाहिँ अहिले विद्वानहरूले त्यसरी बताउँदै हुनुहुन्छ। किनकि त्यो आकाश भैरवलाई चाहिँ, एलम्बरलाई चाहिँ आकाश भैरवको रूपमा मानिँदा आएको कुरा प्रसङ्गहरू रहेको छ। अनि मलाई चाहिँ व्यक्तिगत रूपमा मेरो धारणा हो, यो मेरो व्यक्तिगत धारणा मात्रै हो। व्यक्तिगत रूपमा मलाई के लाग्छ भन्दाखेरि यदि त्यो आकाश भैरव भनेर लेखेको ठाउँमा ब्राकेटमा कतै सानो उसमा चाहिँ ब्राकेटभित्र होइन, ब्राकेटभित्र चाहिँ एलम्बर भनेर पनि उल्लेख गरिदिन पाएदेखि त्यो चाहिँ झन् त्यसले चाहिँ इतिहासलाई झन् जीवन्त बनाउँथ्यो, त्यसले चाहिँ झन् इतिहासलाई लौकिक बनाउँथ्यो भन्ने कुरो चाहिँ मेरो मनमा लागेको कुरा हो। तसर्थ राजा एलम्बर चाहिँ त्यति साह्रो शक्तिशाली, त्यति साह्रो प्रतापी, त्यति साह्रो प्रभावशाली राजा रहेछन् भन्ने कुरो चाहिँ यी तमाम कुराहरूलाई हेर्दाखेरि थाहा हुन्छ। अनि राजा एलम्बरको लुक्स कस्तो रहेछ भन्ने कुरो पनि त्यो आकाश भैरवको त्यो अनुहारबाट पनि केही कुरोहरू बुझ्न सकिन्छ।